हजुरहरूले देख्न सक्नुभयो। मेन किन यसरी रोडमा पानी जम्यो भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। छेउमा रहेका जुन ढल छन्, मङ्गल छन्, यी मङ्गल नखोलेका कारणले विशेष गरेर यो रोड बिग्रनुको एउटा कारण हो भने अर्को स्थानीय निकायले अलिकति बिग्रँदै ध्यान नदिएको कारणले गर्दाखेरि अहिले स्थानीयवासीहरू खास गरेर दुईतिर छेउछेउबाट हिँड्नुपर्ने, गाडीलाई हिँड्दा पनि बाटो कहाँनिर हो भनेर पत्ता लगाउन नसक्ने अवस्था छ। हजुरहरूले देख्न सक्नुहुन्छ, पछाडि गाडी आइसक्यो, मोटरसाइकललाई हेर्नुहोस् यहाँ कस्तो छ, ल हेर्नुहोस् यहाँ यस्तो अवस्था छ राजधानीको यो सहर मुटु बौद्ध टाउन प्लानिङमा भने अन्त बाहिर कस्तो होला यो गति? के सरकारले तुरुन्तै यो भित्रको हेर्नु पर्दैन? यो खास गरी हाम्रो राजधानी हो, राजधानीमा यस्तो छ भने बाहिर कस्तो होला? विशेष गरेर यो बौद्धको टाउन प्लानिङमा छौँ, हजुरहरूले विशेष गरेर देख्न सक्नुहुन्छ। आज मात्रै होइन, जब पानी पर्छ यहाँ 10 मिनट मात्रै पानी पर्यो भने सबै यसै गरी रोडहरू जाम हुन्छन्। यहाँ कति त नयाँ आउने गाडीहरू फिर्केको छन्, किनभने बाटो कहाँनिर हो, बाटै पत्ता नलाइसकेपछि गाडीहरू, मारुति भ्यानहरू गाडीहरू फिर्केको हामीले हिजो अस्तिको पानीमा देख्यौँ। तर आज विशेष गरेर जम्मा 20 मिनट पनि परेको छैन पानी र यहाँ डुङ्गा चलाए बराबर हुन्छ। गाडी आउँदैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो स्थिति छ राजधानीको, केन्द्रीय राजधानी, केन्द्रीय सरकारको राजधानी। यो यस्तो स्थितिमा देशमा भ्रष्टाचार बिगबिगी छ। यो अवस्थामा राज्य निकम्म बनेको छ, किनकि राज्यले यदि जनतापट्टि ध्यान दिने हो भने राजधानीमै केही क्षणमै, केही घन्टा अथवा एक महिनामा हुने काम एक वर्षसम्म पनि यसरी चाहिँ आहाल बनेर रोड कहाँनिर हो भन्ने चाहिँ नयाँ मान्छेलाई थाहा हुँदैन। यस्तो स्थिति छ विशेष गरेर राजधानीको यो अवस्था भने हामीले सोच्नुपर्छ कति विकास भयो होला, बाहिर कति विकास भयो होला, राजधानीमा कति विकास भयो होला। हाम्रो कि यही हो राजधानी? हजुरहरूले देख्न सक्नुहुन्छ, ढुङ्गा ल्याएर हालेका छन्, बालुवा ल्याएर हालेको छ छेउमा। यदि विकासै गर्ने र हो भने यो एक महिना होइन, जम्मा 10 दिनको
गाडी आयो साइड दिनु अलिक ढिलो।
गाह्रो छ होइन तार्न? यस्तो छ राजधानीको हालखबर।